अहिले त सामाजिक सञ्जालमा यो पिन्सा छ नि हैन, पिन्साको टाउको हैन, उनीहरूको आमाको, उनीहरूको श्रीमतीको, उनीहरूको बहिनीको, उनीहरूको दिदीको, उनीहरूको आफन्तहरूको चाहिँ न्याकेट शरीरमा यो पिन्साको फोटोसम्म टाँसिएको देखेको छु। हजुर, अरू के खोज्ने हैन? जबसम्म यदि नेपाली जनताको सरकार बालेन सरकार हो भने यो छाडा तत्त्वहरूलाई रोक्नको निमित्त केही कदम चाल्नु पर्यो कि उहाँले। एज अ फ्रेन्ड भयो भने आएर यहाँनिर बस्नुहोस् न, चिसो भयो यतातिर बस्नुहोस् न भन्न जसले पनि सकिन्छ। के आएर काखमा बस भनेको छ त हैन? के बन्द रुममा बस भनेको छ त? छैन नि त। समाज छाडातिर जाँदैछ, छाडा तत्त्वहरू उत्पादन भइरहेका छन् हैन। अहिलेको सरकार आफैमा आफै, म त भन्न चाहन्छु बालेन शाह छाडा हुनुहुन्छ। तसर्थ सबै नेपाली जनताहरू चाहिँ धेरैमा धेरै 50%, 50% चाहिँ छाडातिर गइरहेको छन्। हजुर, हाम्रो नेपाल देशभरि छाडै छाडा भने बाटैमा के रेप गरिदियो भने आँखै अगाडि त्यस्तो अवस्था नआउला पनि उहाँहरूको संस्कारै छैन क्या। अहिलेको यहाँहरू हुनुहुन्छ नि, जसले समर्थन दिइरहनु भएको छ नि यहाँहरूले होइन, तपाईँले इमेजिन गर्नुहोस् है, एउटा तपाईँको अगाडि तपाईँको एउटा बहिनी नाङ्गी छ क्या, नाङ्गी, त्यो पनि एकदमै यङ है, त्यो पनि पिरियडको समयमा के होइन, नाङ्गी छ क्या नाङ्गी होइन, त्यो तपाईँले फिल गर्नुहोस् तपाईँलाई कस्तो हुन्छ होइन। हो, त्यो फिल हाम्रो प्रधानमन्त्रीले अहिले गर्नुपर्ने अवस्था आइसकेको छ कि। अनि अर्को कुरा पनि यति मात्र होइन, अहिले त एउटा तपाईँको चेली एउटा न्याकेट नाङ्गै बसेकी छे तपाईँको अगाडि भनेर तपाईँले महसुस गर्न तपाईँले खोज्दै हुनुहुन्छ भने होइन, अर्को कुरा अबको दिनमा तपाईँको चेलीलाई होइन, तपाईँकै अगाडि तपाईँको चेलीलाई रेप गर्न पनि सक्छ के न्याकेट भएर, त्यो तपाईँले याद गर्दै गर्नुहोस् होला। रोक्न सक्नुहुन्छ भने रोक्नुहोस्, नभए हाम्रो समाज कहाँ जाँदैछ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ मैले यो भन्न चाहन्छु। सत्य कुरा नि, यहाँ सत्य कुरा नबोलेकै कारण नै असत्यहरूले चाहिँ नाना थरी भनेर दबाइरहेको अवस्था छ कि।
भनेपछि हर्क साम्पाङ अझ धेरै बोल्नुपर्छ भन्ने कुरा हो तपाईँको?
अझै धेरै बोल्नुपर्छ हजुर, तपाईँ पनि बोल्नुपर्छ, हर्क साम्पाङको डबल तपाईँ पनि बोल्नुपर्छ कि यो देशको जनता हो भने सत्यलाई सत्य, असत्यलाई असत्य भन्न सिक्नु पर्यो के।
प्रिन्सा मिस सुहास, नमस्कार।
हजुर नमस्कार। हजुर,
अहिले यो चमेली भनेर बजारमा भाइरल बनाएको छ अध्यक्षज्यूलाई, यसलाई कसरी लिनु भएको छ?
चमेली, फुलको चमेली भनेर होला नि हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यू त होइन सुगन्धित हुनुहुन्छ नि त एकदमै होइन, सारा विश्वलाई एउटा चमेली फुल होइन, हरेक सुगन्ध आउँछ भने सुगन्ध के को आउँछ त? हर्क साम्पाङको आउँछ। त्यही भएर भाइरल भएको होला नि हजुर, कि अरू केही छ?
हजुर, अब त्यो चमेली कि के भन्नुभएको थियो अध्यक्षज्यूले, त्यसलाई चमेली काण्ड भनेर बजारमा अहिले भाइरल बनायो भिडियोलाई।
ए हजुर, उहाँ चाहिँ हर्क साम्पाङ, समला साम्पाङ भनेको चाहिँ चेली हो हजुर है, आफ्नो चेलीलाई बोलाउन पाइन्छ। चिसो भयो यहाँ बस्छ त भनेर भन्नुभएको भनेको रहेछ होइन। म पनि त्यही रात चाहिँ अलिकति टाइम छैन मसँग, त्यही हुँदाहुँदै पनि म एकछिन लाइभ बस्छु क्या, मलाई पनि चमेली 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 भन्यो, भोलिपल्ट बुझ्दाखेरि चाहिँ त्यो रहेछ माइती चेलीको सम्बन्ध हो होइन उहाँहरूको। अनि अर्को कुरा कसैले पनि होइन चिनजान भइसकिसकेपछि चाहिँ होइन यहाँ आएर बस भनेर स्वाभाविक सकिन्छ क्या, त्यसलाई भाइरल बनाउनु पर्ने गिराउनु पर्ने भन्ने चाहिँ छैन। तर अहिलेको सिचुएसनमा त्यही त छ नि हजुर होइन, सत्यलाई जसरी पनि सानो कुरामा ल्याएर खसाउने होइन, असत्यलाई जसरी पनि जय जय गर्ने। जस्तै अहिले हाम्रो सरकार होइन, हाम्रो सरकारको 99% कामहरू चाहिँ राम्रो छैन भने 1% राम्रो छ भने त्यो 1% खोज्छ क्या। अहिलेको सिचुएसन त्यो भएको छ क्या, नेपाली जनताको दिमाग त्यो भइरहेको छ कि।
भनेपछि जाडो भयो यहाँ आउनु भनेर चेलीलाई भन्न पाइँदैन भनेर भन्छन् क्या त्यहाँनिर, अलिक त्यो नै अनैतिक भयो भनेर।
जसलाई पाउँछ नि, जसलाई पाउँछ होइन, अलिकति एज अ फ्रेन्ड भयो भने तपाईँ पत्रकार होइन, तपाईँ पत्रकारलाई पनि एज अ फ्रेन्ड भयो भने आएर यहाँनिर बस्नुहोस् न, चिसो भयो यतातिर बस्नुहोस् न भन्न जसले पनि सकिन्छ के आएर काखमा बस भनेको छ त होइन, के बन्द रुममा बस भनेको छ त? छैन नि त हजुर,
भनेपछि यसलाई अनर्थ लाउनु पर्दैन।
कति पनि पर्दैन क्या, यो सत्यलाई गिराउनको निमित्तको खेल हो क्या यो हजुर।
समाज कता जाँदैछ, नेपाली समाज अहिले?
समाज छाडातिर जाँदैछ, छाडा तत्त्वहरू उत्पादन भइरहेका छन् होइन। अहिलेको सरकार आफैमा आफै, म त भन्न चाहन्छु बालेन शाह छाडा हुनुहुन्छ। तसर्थ सबै नेपाली जनताहरू चाहिँ धेरैमा धेरै 50%, 50% चाहिँ छाडातिर गइरहेको छन् हजुर।
अब चेलीमाइतीको पवित्र सम्बन्धलाई अनैतिक भनेर अब तपाईँहरूको पार्टीलाई, जनशक्ति पार्टीलाई षड्यन्त्र गरिया हो, गिराउन खोजिया हो।
यस्तो छ, अनैतिक भन्दा पनि उहाँहरूको संस्कारै छैन क्या। अहिलेको यहाँहरू हुनुहुन्छ नि, जसले समर्थन दिइरहनु भएको छ नि यहाँहरूले होइन, उहाँहरूको भनेको मैले त भन्छु उहाँहरू कुनै संस्कारमा हुनुहुन्न कि। उहाँहरूको पापा आमा छ भने नै खाइसक्यो होला क्या, बेचेर खाइसक्यो होला, अथवा उहाँहरूको पापा आमाहरूसँग चाहिँ त्यसै गरी बोल्नुहुन्छ र के ब्याड टाइप्सले के एकदमै खराब। हामीलाई त अलिकति शरम भन्ने कुरा हुन्छ होइन, त्यो शरम लाग्छ कि त्यो त उहाँहरूलाई छैन कि, त्यो सबै आफ्नो शरीरको होइन बयान गरेर गरि नसक्नु भन्छ के। अहिले हामी अलिकति मात्रै सानो शब्द कसैले बोलाउनु कान टालेर हिँड्ने मान्छेलाई आँखाले देख्न परेको छ के अनेक कुराहरू के। अहिले त सामाजिक सञ्जालमा यो पिन्सा छ नि होइन, पिन्साको टाउको होइन, उनीहरूको आमाको, उनीहरूको श्रीमतीको, उनीहरूको बहिनीको, उनीहरूको दिदीको, उनीहरूको आफन्तहरूको चाहिँ न्याकेट शरीरमा यो पिन्साको फोटोसम्म टाँसिएको देखेको छु। हजुर, अरू के खोज्ने होइन? जबसम्म यदि नेपाली जनताको सरकार बालेन सरकार हो भने यो छाडा तत्त्वहरूलाई रोक्नको निमित्त केही कदम चाल्नु पर्यो कि उहाँले के बोल्नु पर्यो के, यो रोक्नु पर्यो। यो रोकेन भने होइन यो हाम्रो नेपाल देशभरि छाडै छाडा भने बाटैमा के रेप गरिदियो भने आँखै अगाडि त्यस्तो अवस्था नआउला। यति अत्याचार भइरहेको छ कि कसैले चाहिँ छाडा ब्याड टाइप्सको मान्छेहरूलाई सजिलो भइरहेको छ कि। अहिले त हामी जस्तो सत्यलाई चाहिँ गाली गरेको गरेकै गरेको गरे, नराम्रो शब्द प्रयोग गरे गरे होइन, अनि ब्याड टाइप्सको कोही मान्छे हुनुहुन्छ भने उहाँहरूलाई खुल्लम खुल्ला भयो कि भएन भन्ने कुरा हो।
अब यो गालीले गर्दाखेरि नै तपाईँ अलिक सामाजिक सञ्जालमा कम हुनु अहिले आजकल देखिनु भएको।
हजुर होइन हजुर, अहिले म अलिकति व्यस्त छु है, म छु, तर यस्तोहरूले यस्तोको समर्थकहरूले ज्यादाभन्दा ज्यादा मेरो आइडियाहरू चाहिँ उडाइरहनु भएको छ, तसर्थ म ठिकै ठिकै छु। हजुर
हजुर, तपाईँलाई पनि अहिले चाहिँ नि अध्यक्षज्यूसँग फोटो नै जोडेर तपाईँको पनि त्यहाँ चाहिँ नि होइन तपाईँको मानहानि गरिएको, चरित्र हत्या गरिएको फोटोहरू देखाएको छौँ हामीले। यसले चाहिँ तपाईँहरूलाई कस्तो असर पर्छ?
यस्तो छ, यो असर कस्तो पर्छ भने तपाईँले महसुस गर्नुहोस् होइन, तपाईँ आफूले आफूलाई पिन्सामा राख्नुहोस् र महसुस गर्नुहोस् होला र प्रधानमन्त्रीलाई होइन असर परेको छ कि छैन भन्न चाहन्छु है। म त एउटा उसको छोरी जत्तिकै हो होइन, म होइन उसको छोरी पनि उसको छोरी हो भने म पनि कसैको छोरी हो, छोरी त छोरी हो नि त म पनि होइन र। कसैको छोरीलाई, जनताको छोरीलाई चाहिँ होइन जे मन लाग्यो त्यो गर्दा होइन उसको छोरीलाई गरे जस्तो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ डाइरेक्ट प्रधानमन्त्रीलाई भन्न चाहन्छु। हजुर
भनेपछि तपाईँलाई त्यो चमेलीको उपमा तपाईँलाई पनि लाएर मानहानि गरे यिनीहरूले।
होइन होइन, त्यो त ए चमेली, त्यो त मैले सुरुमा बुझिनँ होइन, अनि पछि अब त्यही हो माइती चेलीको सम्बन्ध हो हर्के साम्पाङ र उहाँको समला साम्पाङको। हजुर यो त सानो कुरा हो क्या, खोइ चमेली भनेर आएर बोलाउँदाखेरि होइन त्यो सानो कुरा के अत्याचार के पुरै तपाईँले इमेजिन गर्नुहोस् है, एउटा तपाईँको अगाडि तपाईँको एउटा बहिनी नाङ्गी छ क्या, नाङ्गी, त्यो पनि एकदमै यङ है, त्यो पनि पिरियडको समयमा के होइन, नाङ्गी छ क्या नाङ्गी होइन, त्यो तपाईँले फिल गर्नुहोस् तपाईँलाई कस्तो हुन्छ होइन। हो त्यो फिल हाम्रो प्रधानमन्त्रीले अहिले गर्नुपर्ने अवस्था आइसकेको छ कि। अनि अर्को कुरा पनि यति मात्र होइन, अहिले त एउटा तपाईँको चेली एउटा न्याकेट नाङ्गै बसेकी छे तपाईँको अगाडि भनेर तपाईँले महसुस गर्न तपाईँले खोज्दै हुनुहुन्छ भने होइन, अर्को कुरा अबको दिनमा तपाईँको चेलीलाई होइन तपाईँको अगाडि तपाईँको चेलीलाई रेप गर्न पनि सक्छ के न्याकेट भएर, त्यो तपाईँले याद गर्दै गर्नुहोस् होला। रोक्न सक्नुहुन्छ भने रोक्नुहोस्, नभए हाम्रो समाज कहाँ जाँदैछ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ मैले यो भन्न चाहन्छु। हजुर
हजुर, अब तपाईँको त्यत्रो चरित्र हत्या भयो, पार्टीको अध्यक्षको दुनियाँ भएको छ, तपाईँले कानुनी उपचार खोज्नुहुन्न, मुद्दा हाल्नुहुन्न?
अहिले कानुन सबैभन्दा के छ, अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ होइन, उहाँले चाहिँ म चाहिँ होइन म पहिला यसरी बोलेको थिएँ होइन, म अहिले रासोपामा छु थिएँ होइन, अहिले त नेपालको प्रधानमन्त्री हो म, यो नबोल भनेर उहाँले होइन केही कारबाही हुन्छ भनेर बताउनु भयो र गर्न सुरु गर्नुभयो भने चाहिँ हामी जान्छौँ, तर त्यति गरिदिनु भयो भने कसैको हिम्मत हुँदैन क्या यहाँ छाडा बोल्ने नानाथरी भन्ने। अहिले हाम्रो आवाज उठाउनको निमित्त हामीलाई साम दाम दण्ड भेद होइन हरेक हुन्छ नि त हामीलाई दबाउनलाई, अहिले भेदिरहेको अवस्था छ क्या। हामी डराउँदैनौँ, हामी झुक्दैनौँ। यो ब्याड तत्त्वहरूको जति जति पनि उनीहरू बोल्छ नि त्यसको 1% पनि यो पिन्सा बोल्दैन छैन पनि। हजुर
भनेपछि यी चाहिँ नै तपाईँहरूको आवाज, यो सत्यको आवाज दबाउनलाई यो रचिएको हो, षड्यन्त्र गरे हो।
एकदमै अति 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 डाइरेक्ट म सरकारलाई नै आरोप लाउन चाहन्छु यो चाहिँ। हजुर उहाँ किन बोल्दैन त होइन, हिजो उहाँ पनि त फाफा र फुफू गर्दै आएको छाडा तत्त्व हो नि त होइन र, बोलेको छैन र। तसर्थ मैले भन्न चाहन्छु उहाँलाई नै आरोप लगाइरहेको छु मैले, उहाँले जहिलेसम्म यो छाडा तत्त्वलाई रोक्न चाहनुहुन्न तहिलेसम्म अहिले रासोपाबाट आएका हाम्रो नेपालका प्रधानमन्त्रीज्यूलाई चाहिँ म आरोप लगाउन चाहन्छु कि तपाईँ छाडा हुनुहुन्छ, तसर्थ तपाईँको समर्थकहरू छाडा छन् भन्न चाहन्छु। त्यति मात्र होइन, कसै कसैले भन्नुहुन्छ होइन हर्क साम्पाङलाई साथ दिने मान्छेहरू पनि छाडा बोल्छ, रोक्नुहोस् न त, प्रधानमन्त्रीज्यूको हातमा छ, उहाँहरूलाई पनि कानुन लगाउनुहोस् न त। यहाँ छाडा बोलेर होइन कि त नाङ्गै हिँड्नु पर्यो, न्याकेट हिँड्नु पर्यो, जनावर जस्तो हिँड्नु पर्यो, जनावर बनाइरहेको छैन मान्छेलाई, छ कि छैन होइन? तसर्थ रोक्नु पर्यो क्या, जोसुकै होस् चाहे जोसुकै होस्, मेरो आफ्नै काकाहरू किन नहोस्, मेरो आफ्नै दाजुभाइ किन नहोस् होइन, कानुन लगाउनु पर्यो के। हजुर
अराजकहरूलाई सबैलाई थुन्नु पऱ्यो घोक्रे खाट लाएर तपाईँको समर्थकहरूलाई।
पर्यो हजुर, पर्यो हजुर।
श्रम संस्कृति पार्टीलाई पनि अराजक भयो नि, ठुङ्गै हुन्छ।
सबलाई एकदमै सबलाई अराजक यहाँ हुनु भएन। हजुर, हिजोको दिनमा ती भ्रष्टाचारी भनेर खेदिएका केपी सरकारहरू होइन, उहाँहरूलाई खबरदार हामीले गर्दै गर्दाखेरि एउटा शब्द पनि आउँदैन थियो कि छाडा ठिक भन्नुभयो बहिनी भन्नेहरू मात्रै आउँथ्यो कि। अहिले हेर्नुहोस् त, हाम्रो यो घन्टीबाट आउनुभएका हाम्रा नेपाल सरकार भनेर हामी चिन्छौँ, तर उहाँ आफूले आफूलाई चाहिँ रासोपाकै मतलब खै के को के को सरकार, आफ्नै आफ्नै सरकार हो कि जस्तो पनि गरेर हिँडिरहनु भएको छ। हजुर,
हजुर, अब के छ सरकारलाई सल्लाह सुझाव के छ
सल्लाह सुझाव अब सुरुमै होइन, उहाँ आफूले आफूलाई त्यो के सम्झिनु भयो, राक्षस सम्झिनु भयो होइन, या रावण सम्झिनु भयो होइन, या नो या लुसिफर सम्झिनु भयो आफूले आफूलाई, म हो लुसिफर भनेर हालेकै हो उहाँले होइन।
या राजा?
तसर्थ होइन त्यसरी सम्झेर चाहिँ एट्याक गर्नुभयो सुकुम्बासीहरूलाई होइन, उहाँहरूलाई व्यवस्थित गर्नुहोस् होइन। हामीहरूको आवाज त यो सरकारले सुन्दै सुन्दैन फर्स्ट है, सुन्नु त सुन्छ होइन, यस्तो हुन्छ कोटेश्वरमा जस्तै सुन्दैन भन्दा पनि हाम्रो आवाज यिनीहरूले सुन्छ, अति धेरै छ कि गल्ली गल्लीमा सुन्न बसेकाहरू, हामीलाई फकाउनेहरू कति थिए है। उहाँलाई राम्रो भनिदिनुहोस् होइन, तपाईँलाई 6 लाख 10 लाख जति पनि फलोवर्स चाहिन्छ त्यो बढाइदिन्छौँ, यो गरिदिन्छौँ ऊ गरिदिन्छौँ होइन, तपाईँलाई हामीले साथ दिन्छौँ, तपाईँलाई हामीले एकदमै माथि लान्छौँ भन्नेहरू पनि थिए होइन। तसर्थ अहिले पछिल्लो समयमा टोइलेट एउटा बनाइदियो भने हुन्थ्यो भन्दै गर्दा कोटेश्वरमा चाहिँ एउटा टोइलेट यता छ है भनेर एउटा चाहिँ अस्तिदेखि 2 महिना जति भयो होला, अलिक भएको छैन कि त्यहाँ देखिरहेको अवस्था पनि छ। आवाज त सुन्छ तर बुझ पचाउँछ के, बुझ पचाउनु मात्र होइन, यहाँ छाडा तत्त्वहरूले रोकिदिन्छ क्या। हजुर,
हजुर, अब यो राम्रो काम गरिरहेको सरकारको विरोध गरिरहेपछि तपाईँहरूलाई चाहिँ गालीको वर्षा भयो भन्ने कुरो पनि छ नि, किन विरोध गर्नु सरकारको भन्ने कुरो आयो।
सरकारको विरोध कहिले पनि गरेको छैन, सरकार मालिक होइन है, कसैको सरकार मालिक होइन, सरकार भनेको नेपाल सरकार हो। हामीले विरोध होइन, त्यसलाई हामीले खबरदार गरिरहेको छौँ, खबरदार भनिरहेको छौँ। हजुर,
पिन्सा राई हर्क साम्पाङ टोलीले चाहिँ सरकारको खैरो खन्यो, विरोध गर्यो, हात धोएर लाग्यो भन्छन् आरोप लाग्छ।
होइन यस्तो हो, सरकारले होइन जनतालाई चाहिँ जस्तै सानो कुरा, कोही मान्छे चाहिँ होइन यति धेरै धनी मान्छे छ भने एउटा मान्छे चाहिँ गरिब भएर रोइरहेको छ भने त्यसलाई हेर्ने कि नहेर्ने भन्ने कुरा हो क्या, हेर्ने कि नहेर्ने? तपाईँको चित्त दुख्छ कि दुख्दैन? तपाईँ यहाँ 20 जना धनी मान्छेहरू बस्नु भएको छ भने एउटा चाहिँ यहाँ कुकुर सुतिरहेको छ, यो कुकुर चाहिँ एउटा मान्छे हो होइन, यो चाहिँ रोइरहेको छ पीडा भएर भने तपाईँ त्यसलाई हेर्ने कि नहेर्ने भन्ने क्वेसन हो कि होइन।
हजुर, अब सरकारले अहिलेसम्म,
त्यसलाई पनि हेऱ्यो भने हामी, हजुर त्यसलाई पनि हेऱ्यो भने नि हामी राम्रो मान्छौँ क्या।
हजुर अहिलेसम्म सरकारले एउटै राम्रो काम गरेको छैन र
1% गरे होला है, 1% गरे होला, त्यो पनि म हिजो अस्ति त भन्दिनँ थिएँ है।
1% जम्मा
अहिले चाहिँ हाम्रो के हो सरकारी जस्तै पुलिसहरूको के हो जागिर बढ्यो कि के होइन, म त राम्ररी हेरिरहेको पनि छैन होइन।
सरकारी कर्मचारीहरूको तलब भत्ता बढाएको छ,
तलब हजुर हो, त्यो चाहिँ अलिकति मलाई खुसी लागिरहेछ होइन। हाम्रो नेपालीलाई जति सुकै लगाइदिए पनि होइन, त्यो चाहिँ त्यसको बारेमा चाहिँ म अलिकति खुसी छु। लाखै बनाइदियोस् होइन, लाखै बनाइदियोस्, तर कसरी बनाएको छ भन्ने कुरा तपाईँहरू सरकारी कर्मचारीहरूले पनि बुझ्नुपर्छ। तर अर्को कुरा म के भन्छु भने सरकारी टिचरहरूलाई चाहिँ के छ, किन बढाइदिएको त चाहिँ, किन बढाइदिएको?
उहाँहरूको पनि बढ्यो तलब, सबैको बढ्यो।
पढाइ भएको छ, सबै प्राइभेट स्कुलमा हालिरहनु परेको छ बच्चाहरूलाई होइन, लाखौँ लाख पैसा तिरिरहनु परेको छ होइन। त सरकारी स्कुलमा जाने कि नजाने, पहिला त्यहाँ गएर पढाएको छस् कि छैनस् भनेर चेक गर्ने कि नगर्ने होइन, चेक गर्नु सक्नु छैन, पढा त्यो एउटा आँखामा पट्टी लगाइदिए जस्तो गरिरहेको अवस्था हो क्या। यसलाई पनि नि होइन, आँखामा सुन्नुहोस्,
होइन, उनीहरूलाई आवश्यकता अनुसार महँगी अनुसार तलब बढाइदियो, भ्रष्टाचार गऱ्यो भने अनि घोक्रे ठाक लाउने भन्ने कुरो हो।
पढाउनु पर्छ कि पर्दैन? विद्यार्थीलाई पढाउनु पर्छ कि पर्दैन?
त्यसको लागि त कडाइ गर्छ अरे सरकारले नियम
खै त कहिलेदेखि गर्छ, कहिलेदेखि गर्छ होइन?
बल
मान्छेहरूले, हामी जनताले नि आफ्नो बच्चाहरू, आफ्नो भाइ बहिनीहरू चाहिँ त्यो प्राइभेट स्कुलबाट झिकेर चाहिँ होइन सरकारी स्कुलमा लाउन सक्ने बनाइदिनु पर्यो के होइन। त हरेक कुरा अङ्ग्रेजीदेखि लिएर सबै विषय त राम्रो पढाइ हुनु पर्यो के। त्यो एकतिर सुतेर हुन्छ हुँदैन नि त। म चाहिँ एकदम विरोध गरिरहेको छु कि सरकारी होइन, सरकारी यो टिचरहरूलाई चाहिँ तलब किन बढाइदिएको, त्यो एकदमै गलत भइरहेको छ।
कुरो त्यति छ। हजुर
तर बरु सक्छ भने प्राइभेटलाई नै लगेर दियोस् भन्न चाहन्छु कि बरु उहाँहरू चाहिँ कति दुःख गरी गरी पढाउनुहुन्छ कि उहाँहरूको तलब थोरै छ कि प्राइभेटलाई बरु दियोस् भन्न चाहन्छु।
हजुर, अब अन्तिममा जस्तो
अनि अर्को कुरा मैले थपिदिन्छु कि यो आइतबार के को लागि छुट्टी गरेको रे, के को लागि छुट्टी गरेको रे? यो खालि स्टन्ट गरेर मात्रै हुन्छ? के को लागि छुट्टी गरेको तपाईँ भन्न सक्नुहुन्छ? आइतबार के को लागि छुट्टी गरेछ?
अब पेट्रोलियम पदार्थहरूको खपत कम गर्नलाई
अर्को कुरा, ए त्यस्तो हो ल है साथीहरू बुझ्नुहोस् होला है, उहाँले के भन्नुभयो यसको एन्सर चाहिँ है मैले चाहिँ बुझ्छु।
थाहा थिएन तपाईँलाई?
यो सबैभन्दा सबै जनताको छोराछोरीलाई बिगार्ने काम गरिरहेको अवस्था छ है आइतबार छुट्टी दिएर है। अब विदेशमा छ आइतबार छुट्टी भन्छ, विदेशमा त उनीहरूको समयको सदुपयोग हुन्छ नि त। कि हर्क साम्पाङले चाहिँ 3 दिन चाहिँ होइन प्र्याक्टिकल गराउँछु भनेर हो कि हर्क साम्पाङले त प्र्याक्टिकल गराउने भनेर भनिराख्नु भएको अवस्था थियो होइन। खालि एक दिन के को लागि छुट्टी गरेको, यो बार बार हामीले क्वेसन गर्न अति नै आवश्यक छ। हजुर,
अब हर्क साम्पाङले जस्तो अस्ति चाहिँ नि संसदमा बालेन आएन, प्रधानमन्त्री आएन आएन भनेर रोइकुराई गरे, हिजो प्रधानमन्त्री आउने बित्तिकै उनी चाहिँ नि छोडेर निक्लेर हिँडे, यसलाई कसरी लिनु भएको छ?
उनी चाहिँ
हजुर,
निस्केर हिँडे।
हर्क साम्पाङ निक्लेर हिँडे, टाप कसे हिजो। अस्ति चाहिँ आएनन् भनेर रोइकुराई गर्ने, सरकार चाहियो सोही ढोले सोही केन्द्र सरकार खोइ भन्ने नारा लाउने, हिजो प्रधानमन्त्री आएपछि चाहिँ उनी निक्लेर टाप कस्ने, यसले के अर्थ जनाउँछ?
हजुर, ओके, के प्रधानमन्त्रीले आएर जनताको जति पनि सांसदज्यूहरूले होइन राख्नु भएको थियो क्वेसनहरू होइन, त्यसको एन्सर दिनुभयो आएर प्रधानमन्त्रीले
होइन, हिजो एन्सर दिने कार्यक्रम थिएन, हिजो बजेट ल्याउने कार्यक्रम थियो।
होइन? त्यो दिनुभयो त हामीलाई त्यो चाहिएको छ नि त। बजेट त जतिखेर आएर दिए पनि भइगयो नि त होइन। त्यो दिएर हर्क साम्पाङै बस्नुपर्छ भन्ने त्यहाँ छ? हर्क साम्पाङको काम थियो र जानुभयो नि।
होइन, आँखा जुदाउनु नसकेर गयो भनेर पनि त आरोप लाग्यो त्यहाँ बालेन शाह प्रधानमन्त्रीसँग।
कोसँग? आफूले आफूलाई लुसिफर ठान्नेसँग, आफूले आफूलाई लुसिफर ठान्नेसँग नगिराउनुहोस् होला प्लिज है। हर्क साम्पाङलाई गिराउनु, तपाईँ गिर्नु हो, हामी सम्पूर्ण नेपाली जनता गिर्नु हो। यो आइतबार छुट्टी किन गरेको भनेर चाहिँ सोधिरहेको छ है। यसको सदुपयोग कहिले गराउने हो? अब जनता बेरोजगारी त भए भए, जस्तै अघि यहाँ भाइहरू यतातिर मात्र घुम्न आएको अरे, हामीले श्रमदान गर्दै गर्दाखेरि आउनु भएको थियो, 12 सक्यो अरे होइन। 12 सक्ने बित्तिकै उहाँहरू विदेश जानको लागि आउनुभएको छ उहाँहरू होइन। अब अहिले हामी त्यो चाहिँ अहिलेको अहिले रोजगार दे भन्न त सक्दैनौँ, तर सानो सानो फ्याक्ट्रीहरू खोल्न त सक्छ नि त। त्यो खै त केमा कदम चाल्यो सरकारले? एउटा राम्रो काम तपाईँले गरेको छैन भनेर क्वेसन गर्नुहुन्छ नि। मेलम्चीको पानी ल्याएर कहिले खुवाउँछ यो काठमाडौँमा? भ्रष्टाचारी भनिएका केपी सरकारले त अलिअलि भए पनि ल्याइदिएका छन् नि त होइन। त्यो पानी कहिले सफा गरेर घर घर पुर्याउँछ यो सरकारले?
होइन, भ्रष्टाचार ओली सरकारभन्दा बालेन सरकार खत्तम त्यसो भने।
देखिएको त्यही हो। 100 दिन हेरौँ भन्दा भन्दै उहाँले एकदमै आफूले आफूलाई मालिक के हो के हो सम्झिनुभयो, लुसिफर के सम्झिनुभयो होइन, एट्याक गर्नुभयो। हजुर, अब 100 दिन त पुग्न पुग्न लागिसक्यो होला, खुवाउनुहुन्छ होला 100 दिन 99 दिनतिर पानी।
भनेपछि ओली सरकारभन्दा बालेन सरकार असफल, काम छैन
हेरौँ न 100 दिनपछि भन्नुपर्छ अरे यो चाहिँ। हजुर, अरे हजुर अरेको कुरा, तर सुन्नुहोस् है, अरेको कुरा चाहिँ 100 दिनपछि, 100 दिन अगाडि नै जनतालाई चाहिँ रोडमा ल्याइदिइसकिसक्यो।
अरेको कुरा। अनि
अब यस्तै पारा यदि हो भने होइन, हर्क साम्पाङले चाहिँ खबरदार गर्दै गर्दा उहाँ रोकिनु भयो र उहाँको आफ्नो आफ्नो पार्टीको चाहिँ सांसदज्यूहरूको चाहिँ सुकुम्बासीमा घर भएको कारण पनि उहाँ रोकिनु भयो होइन। तसर्थ उहाँ रोकिएको हो कि फेरि उहाँले त्यस्तै गरिरहनु भयो भने होइन, उहाँको हिम्मत लाएर अझै त्यही काम गरिरहनु भयो भने अब जनतालाई चोर बनाउँछन्, फटा बनाउँछन् होइन, हरेक कुरा बनाउँछन् नि। अब काम नभइसकेपछि, घर नभइसकिसकेपछि चोरेर खानु परेन, पऱ्यो कि परेन?
अब अर्को कुरा, एउटा अन्तिम प्रश्न, हर्क साम्पाङको समर्थक र हर्क साम्पाङ स्वयं आफै धेरै बोले, प्यार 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 बोले, मांसाहारीको रूपी जत्तिकै भन्ने आरोप छ क्या, तपाईँले किन बोल्नु भयो?
तपाईँ पनि बोल्नुपर्छ, तपाईँ पनि बोल्नुपर्छ। सरकार मालिक होइन है, तपाईँको सरकार चाहिँ के हो त? सेवक र लिडर हुनु पर्यो। सेवक हुन्छ भने हामी चुप बसौँ है, हामीले साथ दिउँ है। लिडर बन्यो भने अझै हामी चुप लागेर हामी आफ्नो काम गरौँ। हजुर, हुँदैन भने मालिक बन्छ भने त्यो हाम्रो मालिक होइन के। सरकार जनताको मालिक होइन, यो देशको मालिक म हो के, पिन्सा हो, जनता हो है। हजुर,
अनि तपाईँले धेरै बोले होइन, अध्यक्षले धेरै बोले होइन, फेसबुक मात्र लेख्ने, स्ट्याटस मात्र लेख्ने
तपाईँ पनि बोल्नुपर्छ सत्य कुरा नि। यहाँ सत्य कुरा नबोलेकै कारण नै असत्यहरूले चाहिँ नाना थरी भनेर दबाइरहेको अवस्था छ कि।
भनेपछि हर्क साम्पाङ अझै धेरै बोल्नुपर्छ भन्ने कुरा हो तपाईँको?
अझै धेरै बोल्नुपर्छ। हजुर, तपाईँ पनि बोल्नुपर्छ, हर्क साम्पाङको डबल तपाईँ पनि बोल्नुपर्छ कि यो देशको जनता हो भने सत्यलाई सत्य, असत्यलाई असत्य भन्न सिक्नु पर्यो के।
अनि धेरै खायो भने त चिनी पनि तितो हुन्छ भन्छ नि त।
तितो पनि खाइदिनुहोस् न, किन र तितो पनि खाइदिनुहोस् न।
तितो पनि खाइदिनु, तितो पनि खाइदिनु।
अहिले चुप्पा लाएर बसेको मान्छे तितो भएको छैन,
तितो खाएपछि त अनि के अरे रुच्दैन नि त तितो खानालाई। मनपर्छ तपाईँलाई?
किन तिते करेला रुच्दैन?
मनपर्छ?
तिते करेला रुच्दैन? यो उल्टो पाल्टो गरेर क्वेसन नगर्नुहोस् होला प्लिज है।
सकिन लाग्यो, सकिन लाग्यो।
यसको एन्सर हामीलाई फेरि राम्ररी दिन आउँछ फेरि है, 100 गुणा क्या, 100 गुणा, तर किन भनेर हो। हजुर,
अन्तिममा तपाईँको शुभचिन्तक फ्यानहरूलाई के भन्नुहुन्छ? धेरैले खोज्नुहुन्छ अहिले अलिक सामाजिक सञ्जालमा प्रिन्सा मिस कम आउनु भएको छ भन्ने सुन्नु।
तपाईँहरूको यसो होइन, म चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यही हो, मेरो चाहिँ विरोधीले हटाइदिएर पनि हो, अलिकति बिजी पनि छु। र म एउटा कुरा के भन्छु भने बालेन शाह जो हुनुहुन्छ भने उहाँको लागि चाहिँ होइन, उहाँले 99% कामै गर्नुभएको छैन, 1% काम गर्दाखेरि उहाँलाई जय जय 1%लाई खोजिरहेको छ भने होइन, जो राष्ट्रको समर्थक हुनुहुन्थ्यो, देशलाई माया गर्नुहुन्थ्यो, हर्क साम्पाङलाई चाहिँ साथ दिनुहुन्थ्यो भने उहाँहरूको चाहिँ ब्रेन वास किन भइरहेको छ तपाईँहरूको भन्न चाहन्छु। नहोस् ब्रेन वास। कसैले तपाईँलाई यो भन्दाखेरि ए नबोले हुन्थ्यो नबोले हुन्थ्यो भनेर गङ्गा कुरा नजानुहोस्। तपाईँ स्ट्रेट रहनुहोस्, सत्यमा सत्य हुनुहोस् तपाईँहरू भन्न चाहन्छु।
गालीको वर्षा भएपछि अहिले बोल्ने कम लेख्ने कम गर्नुभएको तपाईँले।
नो नेभर, केहीले डराउनेवाला छैन पिन्सा, बुझ्नु भने केहीले पिन्सा त नि ब्लडको सिर्का यहाँबाट जाँदैछ भने नि मेरो सास रह्यो भने पनि नि म छोड्दिनँ के, म त्यस्तो मान्छे हो के, म जति सक्छु नि म छोड्दिनँ के। म मरेर जाने, मलाई अलिकति यो भयो भन्दैमा म मरेर जाने खालको मान्छे होइन के। एकतिर एउटा हातबाट रगतको सिर्का जाँदैछ भने अर्को हातले मैले आक्रमण गर्न सक्छु के, त्यस्तो मान्छे हो के म।
कसलाई नछोड्ने तपाईँले आज?
अत्याचारीहरूलाई, राष्ट्रघातीहरूलाई, देश बेच्नेहरूलाई, जनतालाई हेप्नेहरूलाई।
भ्रष्टाचारीहरूलाई होइन त?
हजुर, हस्, धन्यवाद हजुर।
ल, धेरै धेरै धन्यवाद।